लक्ष्मीनारायण भगवान को। हाम्रो महासचिवजी आइपुग्नु भएको छ एकछिन।
सम्पूर्ण भक्तवत्सल भगवानहरू हाम्रो माझ सबै आसनमा बस्नुभएको छ, हाम्रो अगाडि आसनमा बस्नुभएको छ। यहाँ धेरैलाई सबैलाई नमन गर्न चाहन्छु म। सबै भक्तवत्सल भगवानहरू हाम्रो अत्यन्तै पावन अवसर हो। यहाँहरूलाई हामी सबैलाई भनौँ शिवको महिना श्रावणी महिना, श्रावण महिनामा नीलकण्ठ बाबालाई हामीले जलार्पण गर्नुपर्छ, शिव भगवानलाई जलार्पण गर्नुपर्छ। किनभने हामी प्राणी जगतलाई बचाउनको लागि नीलकण्ठ भगवानले विष पिउनु भएको छ। विष समुद्र मैथन गर्दा निस्केको विषलाई अब प्राणी जगतले खाए भने सबै मर्छन् भन्ने हेतुले भगवानले आफूले निल्ने निर्णय गर्नुभयो। निल्ने क्रममा निलेर पेटमा राख्यो भने राम हुनुहुन्छ, रामलाई असर गर्छ। त्यसरी मैले बाहिर राखिदिएँ भने प्राणी जगतले खाएको अवस्था हुन्छ, प्राणी जगतहरू जीवित रहँदैनन्, त्यसरी मैले नै खान्छु भनेर उहाँले विष दिएर घाँटीमा राख्नु भएको छ। उहाँलाई जलन भयो। जलन भएको कारणले हामीले उहाँलाई शान्ति होस् भन्नको लागि हामीले जलार्पण गर्ने काम गर्छौँ। भक्तवत्सल भगवानहरू हामीले जलार्पण गर्दाखेरि हाम्रा गुरुजीले भनिसक्नु भएको छ, गणेशमा अन्य नाग देवताहरूमा अरूमा हामीले जलार्पण गर्ने होइन, उहाँहरूलाई फुलहरूले सम्मान गर्ने हो। जलार्पण गर्ने शिव भगवानलाई मात्र हाम्रो प्रायः जसो हामी शिव भगवानको ठाउँमा गएर जलार्पण गर्दा अरू मनमा पनि जलार्पण गर्छौँ, अरू गणेशहरू अरू लक्ष्मी देवताहरूमा जलार्पण गर्छौँ, त्यहाँ गर्ने होइन। शिवलिङ्गमा शिव भगवानमा जलार्पण गर्ने हो भनिसक्नु भएको छ। उहाँको जय जय धेरै होस्। हामी धेरै ज्ञान सिकाउनु भएको छ। हाम्रो यस्तो ज्ञान दिने गुरु हाम्रो माझ आउनु भएको छ, हामी एकदमै आभारी छौँ। त्यसो भएर यहाँहरू जति सक्दो छिटै, हिजो गुरुले पनि भनिरहेको थियो एकजनाले 10जना लिएर आउनु भनेर आज झन् घटे जस्तो भयो प्रभु। यो सबैलाई ज्ञान दिएर सबैलाई जाम भनेर यसरी लिएर आउन म पनि हार्दिक अनुरोध गर्छु। यो अत्यन्तै पावन अवसर हो हामीहरूलाई यति लामो समयमा यो नीलकण्ठको पवित्र स्थानमा यहाँहरूलाई स्मरण गराउन चाहेँ म। फेरि नेपालको सबैभन्दा ठुलो धाम यही भन्दा हुन्छ प्रभु, किनभने नेपालको मात्र नभएर भारतको पनि ठाउँ कुनै ठाउँमा पनि नभएको याग यहाँ हाम्रो चाहिँ सम्पन्न भयो। कुनै पनि ठाउँमा त्यत्रो गत हामीले गरे जत्रो हाम्रो यज्ञ चाहिँ कहीँ पनि भएको थिएन। रामचन्द्रको पालामा भएको यज्ञ पछिको यज्ञ हो हामीले सम्पन्न गरेका छौँ। त्यो यज्ञको सम्पन्नको लागि अहिले फेरि हामीले यज्ञ शुभारम्भ गरेको। यसरी बुझिदिनु होला यहाँहरूले। देशको सुशासन, देशको शान्ति, हामी जनताहरूको शान्ति, सबैको शान्ति, सबैको कल्याणको लागि गरिएको राष्ट्र माया हो यो। त्यसो हुँदा हामी सबैको राष्ट्रमा रहने सम्पूर्ण जीवित मान्छे, जीवित प्राणीहरू हाम्रो यहाँ हाम्रो देशको राष्ट्र, हाम्रो भूमि समेतलाई बचाउने गरी राखिएको यो याग हो, यो यज्ञ हो। त्यसैले यहाँहरू सबैले बुझिदिनु भएर सबैलाई यो हामीहरूको लागि रहेछ, हामीहरूलाई यहाँ चाहिँ गर्नुभएको रहेछ, यो याग हाम्रो रहेछ, यो यज्ञ हाम्रो रहेछ भन्ने खालको सबैलाई पुर्याएर यहाँहरूले जानकारी गराएर धेरैभन्दा धेरै ल्याउन म अनुरोध गर्छु।
श्री हरि हजुर ए म ब्यासमा छु अहिले चाहिँ उद्घोषणले उद्घोषण गर्दैछौँ र एकछिन है,
मैले आज पनि धेरैजनासित यसो कुरा गर्दै गरेको थिएँ, त्यस्तै त्यस्तै कुरा आउँदा मैले कुरा गर्दा पछि मेरो कुरा फेरि फर्काउन सक्नु भएन।
म 5 बजे पछि गरौँ।
कारण किनभने नबुझेर पनि त्यस्तो कुरा हुन्छ। हामी अत्यन्तै धार्मिक क्षेत्रमा छौँ, एकदमै धार्मिक क्षेत्रमा छौँ। त्यसो भएर हामीले यो धार्मिक।